सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ कल्पना अधिकारी। नानीको नाम भनिदेऊ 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 भनिदेऊ। अहिले चाहिँ घडीमा बज्न आँटेको छ ट्याक्कै 12 बज्न 5 मिनट बाँकी छ। खानासाना खायो अरे। म चाहिँ यहाँ बेडमा नानीलाई सुताउने भनेर आएको। गर्मी एकदमै छ, एकदमै धेरै छ अहिले काठमाडौँमा चाहिँ। एक दुई दिन भयो धेरै गर्मी परेको, त्यस पछाडि अब पानी पनि। ओ नानी नो उठेँ कि 7:30 बजीतिर उठेँ कि, अनि उठेर फेरि सुत्न चाहिँ किन ढिलो गरिरहेको भन्ने कुरा अनि न के उठ्न न बेबी। नानीलाई चाहिँ सुताएर म चाहिँ केही कामहरू गरौँ भनेर सोचिराखेको छु। ओ my God, अनुहार यस्तो घिनलाग्दो भएको छ, त्यो पनि यो नसुतेर आज मलाई दिमाग खराब भइरहेको छ गाइज। सानो नानी हुने मामुहरूलाई सबैलाई थाहा छँदैछ र नानी सुतेपछि यो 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 काम गर्छु भनेर सोचिरहेको हुन्छ, फेरि अनि मोबाइल चलाउँदा चलाउँदै नानी उठिहाल्छ। नानी उठिहालेपछि त्यस्तै त्यस्तैको त्यसरी नै जिन्दगी बितिरहेको छ। मेरो छोरो चाहिँ हिजोदेखि 20 महिना पुरा भएर 21 महिनामा लागेको छ गाइज। अब उसको चाहिँ सेकेन्ड बर्थडे चाँडै आउँदैछ। माया गरिदिउ मामुलाई, यहाँ माया गरिदिउ बेबी मामुलाई, मामुलाई माया गरिदेऊ, अब माया गरिदेऊ। यस्तो एट्याक हुन्छ गाइज। यहाँ हेर्नु न, ओ my God, नगर न बेबी, यहाँ यस्तो बनाइदिन्छ, यहाँ मुखमा औ कोतारेर यस्तो गर्छ क्या मेरो छोरीको ह्याबिट ब्याड। आया मामी, मामु रुँदा पनि मजा पनि छैन तिमीलाई चाहिँ। मामु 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 माया गर्दैन मामुलाई, माया नानी मामुलाई। ओ my God, नानी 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 हजुर भन न नानी, मामुलाई माया। फुर्केर केही छैन त, अनि भिडियोमा आयो भनेर हो क्या। सबैजनालाई हेलो नमस्ते भनिदेऊ नानी, हेलो भनिदेऊ, हाई नमस्ते भनिदेऊ, अनि माया गरिदेऊ माया। सबैजनाले स्वागत छ हाम्रो युट्युब च्यानलमा, सबैजनाले माया गरिदिनु होला भनिदेऊ। ल बाई गरिदेऊ, बाई गरिदेऊ, बाई। यो चाहिँ हाम्रो अब यत्तिकैको मेमोरीको लागि भिडियो हो, त्यस्तो जथाभावी नसोचिदिनु होला गाइज। भन्दैन नानी नानी हाँसिदेऊ त एकचोटि, आँखा झिम्काइदेऊ त नानी। ओ वाउ, कति ज्ञानी छिन् हौ मेरो छोरी त। सो गाइज, अब चाहिँ म नानीहरूलाई भनेको छु। My God, म त एउटा मात्र नानी हो त। ओहो, नानीहरूलाई, नानीलाई म चाहिँ अब जसो तसो गरेर म सुताउने कोसिस गर्छु। नानी सुतेपछि फेरि भेटौँ होला। Stay tune guys. के गरेको यो, के गरेको यो, के? अब हात भाँच्यो कि भाँचिँदैन? खोइ निकाल निकाल, ल अर्को पनि निकाल। सरी भन, सरी, अबदेखि गर्दिनँ भन। चकचके केटी है, चकचके हेर्नु है मेरो छोरीको। यी यस्तरी पानी अब यहाँ पुगेको छ, यस्तरी यो एक बोतल पानी त यसरी नै सकिन्छ। के भन्नु र, चकचक हेर न, चकचक के भन्नु यहाँ।
अनि सक्छ त कसैले? नानी नो सक्छ त कसैले? ल ल, के भन्नु, हाँस उठ्छ मलाई उठ्न चाहिँ। नानी छोरो नो बाबा नो, आउनु नु गर्न आऊ। ओ खानु पनि पर्छ।
गाइज बल्ल बल्ल मैले चाहिँ नानीलाई सुताइसकेँ। अब चाहिँ हल्का स्किन केयर गर्नुपर्ने हुन्छ, बिहानै गर्नुपर्ने हो तर मैले आज चाहिँ भ्याइनँ। सो लगाउँ है सनस्क्रिन, अझ मैले लगाइसकेको छु अलरेडी। आज एकदम फेस पुरै कस्तो कस्तो देखिरहेको छ, केही छैन। उहाँ चाहिँ हुनुहुन्छ मेरो पतिदेव, मुभी हेर्दै हुनुहुन्छ। पतिदेव हाई भनिदिनु न, हाई भनिदिनु। यो चाहिँ हो मैले रिसेन्टली युज गर्दै गरेको सनस्क्रिन, यो लगाएर चाहिँ सकिन आँटेको छ। यो चाहिँ all the way from US हो, मेरो देउरानीले मलाई ल्याइदिनु भएको गाइज, सकिन आँटेको छ। थोरै थोरै लाउने हो नि त। अघि नै मैले के भन्छ सेरम अनि मोइस्चराइजर लगाइसकेँ, टोनर चाहिँ म बेलुका मात्र लाउँछु। Sunscreen done. बाहिर यस्तो घाम लागेको छ गाइज, यस्तो घाम लागेको छ, म तपाईँलाई बाहिर देखाउँछु ल कस्तो घाम लागेको छ भनेर। यो चाहिँ हाम्रो रुमबाट देखिने भ्यू हो गाइज, तपाईँहरूलाई चाहिँ म देखाउँछु। यो चाहिँ हाम्रो बाल्कनी, यहाँबाट चाहिँ देखिन्छ यस्तो भ्यू। यहाँ अगाडि चाहिँ घर बन्दैछ धमाधम, लुगा धोएर मैले त्यहाँ सुकाएको छु। कस्तो राम्रो यो, कस्तो राम्रो देखिन्छ क्या यो क्लियर हुँदा त, माथि माथि छतबाट झन् राम्रो देखिन्छ। वाउ बादल कस्तो राम्रो, घाम हेर्नु न गाइज, घाम अम्लेट बन्ने घाम छ, अम्लेट बन्ने। नानीलाई चाहिँ सुताइसकेँ मैले, नानीलाई देखाउँछु ल, मस्त सुतेको छ नानी चाहिँ, हेर्नु है गाइज।
सिर्फ ट्रेस कर रहा है। उसका फोन आखिरी बार गोवा में ऑन मिलने आने वाली थी।
मलाई खाना खाएर भोक लागिसक्यो, मेरो बेबीले चाहिँ अझैसम्म खाना नै खानु, बिहान मैले खाएँ भनेर मलाई ढाँट्नुभयो होइन।
बोलना वो
अनि अहिले मलाई भोक लाग्यो भनेर भनेको त मैले खाना खाएको छुइनँ तँलाई भोक लागिसक्यो पो भन्नुहुन्छ हौ।
नहीं सर ना मोबाइल से उठाया था।
म त चक्क पर्छु चक्क पर्छु सुनेर।
सुनील और कविता ने किया हो, क्योंकि इन दोनों ने अपने बेटे के विल के खिलाफ एक पिटीशन डाली थी।
खान जानु न त।
से भी
बाबा मस्त मुभी हेर्दै हुन्छ र मलाई भोक लागेको बाबा भनेको त मैले खाना खाएकै छुइनँ तर कसरी भोक लाग्यो त्यसरी भन्नुहुन्छ। My God, बिहान चाहिँ मैले खाना खान जाउँ भन्दा मैले अघि नै खाइसकेँ भनेर भन्नुभयो। अनि मैले चाहिँ खानासाना खाइसकेँ तर राख्न चाहिँ राखिदिएको छु। अनि खाना खानु त भन्दा एकछिनमा खान्छु भन्नुभयो, एकछिनमा खानुहुन्छ होला। अहिले चाहिँ मलाई के काम के काम के काम के काम भइसक्यो। अनि म चाहिँ आएँ फेसमा, त्यहाँनिर फेसमा चाहिँ डेरी मिल्क छ। चक्लेट चाहिँ मलाई जहिले बाहिर जाँदा ल्याइदिनुहुन्छ क्या बेबीले, त्यो चाहिँ कति माया गर्नुहुन्छ मेरो बुढोले मलाई। My God, भाग्यमानी म चाहिँ यस्तो बुढो पाउँछु। चक्लेट चाहिँ ल्याइदिएर राखिदिइराख्नुहुन्छ फ्रिजमा, अनि मलाई खाना मन लागेको बेला म चाहिँ खान्छु। सो म चाहिँ चक्लेट खान्छु, माथि गएर खान्छु। अनि म एकछिन सुत्छु, फेरि यो चक्लेट खाएपछि निद्रा लाग्दैन नि त गाइज होइन, त्यस्तो अँध्यारो आयो। नानी सबै एकछिन सुत्नु पऱ्यो, अनि नानी उठेपछि त्यतिकै बिजी बिजी हुन्छ। सो गाइज नेचुरल फेस हो, अब एडिट म गर्दिनँ केही पनि। एक नम्बर कम्बर दुख्छ सेकी सेकी। लडी चाहिँ बुनु सुत्दा सुत्दा छेउमा आइसकेछिन् नानी त यहाँ लड्न लागेको। गाइज गाइज अहिले चाहिँ म किचनमा आइसकेँ। नानी चाहिँ सुतिरहेको थियो, तपाईँहरूले देखिहाल्नुभयो। अब फेरि वाटरमेलन छ यहाँ फ्रिजमा चाहिँ। अब अहिले धेरै चिसो हुन्छ, नानी उठेर खान्छु नि त। सो म चाहिँ काटेर राखिरहेको छु। बेबी यहाँ क्रिकेट हेर्दै हुन्छ टिभीमा। भात त खाने? बेबी खानु न, भोक लाग्यो होला त। सो अब वाटरमेलन काट्छु अनि रेडी गरेर राख्छु। नानीलाई चाहिँ, नानीको चाहिँ रिसेन्टली एकदम फेभरेट भएको छ क्या वाटर। गाइज म चाहिँ वाटरमेलन काटिसकेँ। यो चाहिँ मैले नानीको लागि सानो सानो पिस बनाएर राखिदिन्छु। भर्खरै फ्रिजबाट निकालेको नि त, एकछिन बाहिर होस्, फेरि धेरै चिसो बच्चाहरूलाई अलिक दिनु हुँदैन। पिनले चाहिँ मजाले खान्छन्, म तपाईँहरूलाई भिडियो पनि देखाउँछु। म चाहिँ अब यसरी नै खान्छु नेपाली स्टाइल। अन्त काम त घरमा कति कामै काम छ कि गर्दाखेरि, तर आज चाहिँ म अल्छी नै भएको हो क्या। लुगा उठाउनु पर्यो अब चाहिँ। यहाँ छ अलिकति लुगा, अलिकति माथि छ, यहाँको लुगा उठाउँछु। अनि माथिको पनि सुकिसक्यो, घाम यस्तो लागेको छ, मेरो वासिङ मेसिनको लुगा सुकिहाल्छ।
Oh my God, oh my God. कैसी तबीयत है?
लागेको छ, म बुझिरहेको छु। सबले माथिको लुगा छिटो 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 उठाएर ल्याइहाल्नु पर्यो गाइज। गडाङ गुडुङ पनि गर्दैछ, आजदेखि हो कि भोलिदेखि हो पानी पर्ने भनेको, गडाङ गुडुङ गरिरहेछ। यहाँ लुगा सुकाएको छु, भुइँभरि पनि झरेछ अलिअलि। सो अब चाहिँ म लुगा उठाउँछु फटाफट। छतको लुगा पनि मैले उठाइसकेँ, अब लगेर पट्याउनु पर्यो फटाफट। नानी उठ्न आँटेको छु। यहाँदेखि चाहिँ यस्तो भ्यू देखिन्छ। म तपाईँलाई पख्नु है, हाम्रो छतबाट चाहिँ कस्तो भ्यू देखिन्छ देखाइदिन्छु। 360 घुमाएर ल गाइस, यस्तो देखिन्छ। यो हेर्नु न, ऊ लागेर तुवालो जस्तो कुहिरो लागेर, नत्र माथि हिमाल पनि देखिन्छ। यहाँ माथि हिमाल देखिन्छ, अहिले चाहिँ छेकेको छ। यहाँ खेतबारी छ, यहाँ हेर्नु न परेवा परेवा चर्दैछ। अब यहाँ धान रोप्छन्, अनि त्यस पछाडि कस्तो रमाइलो देखिन्छ हरियाली। ए यस्तै छ, यो सब कुहिरो लागेर यस्तो क्या, नत्र यो माथिको डाँडा काँडाहरू कस्तो राम्रो देखिन्छ। यो कुन ठाउँ हो लु भन्नु त गाइज। कस्तो शीतल भयो घाम पनि, पानी पर्न आँटेको छ, आकाशमा यस्तो बादल छ। अब उठिसक्नुभयो? हाई, ओहो उठिसक्नु भएछ त बेबी त। मैले भनेको थिएँ नि नानी उठ्न उठ्न लागेको छिन् भनेर, हतार हतार म जान्छु भनेर अलिअलि छ क्या फाटाफुटा। अनि त्यही भएर म माथि गइहालेको लुगा खुवाउन, बाबा लिएर जानुभएछ। अब नानीलाई चाहिँ बनाएर खुवाउनु पर्ने हुन्छ। Keep watching guys. ओ अघि वाटरमेलन, ओहो भुइँमा नराख न।
Wow, watermelon. बिस्तारो खानु हस् हस्।
नानी के खाने? नानीले चाहिँ फिनिस गर्यो वाटरमेलन, सबै फिनिस गर्यो वाटरमेलन हो। अब के खान्छ? भोक लागेको तोइनो तोइनो मङ्की, सानो मङ्की, सानो monkey. Good morning, good morning. मामुलाई मामुलाई नगर्नु ओ हुँदैन, आया हुन्छ। साबुदाना चाहिँ रेडी भइसकेको छ। अब म चाहिँ नानीलाई खुवाउँछु। वाउ यमी गर्छ, कति यमी छ।
कति साह्रो हौ खुवाउन चाहिँ, कति साह्रो म त रुन्छु है। यहाँ आइप्याड अगाडि राखेको छ गाइज, आइप्याड अगाडि राखेर खुवाउँदा पनि यस्तो छ, अनि कसरी खुवाउनु, कसरी कसरी। बत्ती बालेमै त गाइज हेर न चकचक नानीको। नानी र म चाहिँ घुमेर आइसक्यौँ, घुम्ने बानी लागेको छ। के गरेको त्यहाँ? ल हेर्नुहोस् है गाइज। नानी, ए नानी आऊ यता। अब म ढोका लगाइदिउँ यो, के भन्नु र। कति बजे ठ्याक्कै बज्यो, 6 बजेर 10 मिनट गइसकेछ गाइज। अब चाहिँ अब नानीलाई अन्डा बोइल गरेर दिन्छु, अनि त्यस पछाडि खानासाना बनाउने, खाने, सुत्ने, यस्तै छ जिन्दगी, यसरी नै चलिरहेछ। यो चाहिँ हो मुर्गीको अन्डा। अब त यहाँ बेबी यहाँ आऊ, कति चकचकाएको, कति हेर त, चामल छरेर चामल छरेर। ल हेर्नुहोस् है गाइजहरू, त्यो बटाको चामल सबै यतातिर सबै यतातिर छरेको छ। के भन्नु मैले, के भन्नु मैले, यहाँ हेर बोर्ड। ओके गाइज, अन्डा पाकिसक्यो। अब अन्डा म चाहिँ यस्तो फुटाएर ट्याक ट्याक पार्नुपर्छ, ट्याक ट्याक। नयाँ यो स्टाइल हो क्या मेरो लागि। अन्डा रेडी भयो। अब चाहिँ म नानीलाई खुवाउँछु। नानी अन्डा खान बस, अन्डा खान बसी गर। दही अहिले खाने होइन, रात परिसक्यो, छिटो। दही अहिले मामसँग खाने, माम दही। ल अब फाइनली किचनको काम चाहिँ सक्यो गाइज। अब चाहिँ बेडरुमतिर जानुपर्ने हुन्छ। घडीमा चाहिँ बजेको छ 9:30। जुम पुग्दैन छ फ्रन्ट क्यामेराबाट त। नानीको लागि पानी हो। बाई बाई किचन। बत्ती निभाएर जान्छु।
आफ्नो लागि पनि पानी लिएर आउनु पर्थ्यो नि त।
सुत्नु पर्दैन बेबी, मेरो लागि चाहिँ होला त यहाँ। खोइ बोतल
तलै छ पानी।
ल्याउला न अहिले। तेली लाउनुपर्छ, तेली तेली। तपाईँले नुहाएर अलिक शीतल भएको होला नि तपाईँलाई है। हाई बोलिदिनु न, हाई भनिदिनु न, गुड नाइट भनिदिनु न।
Good night, good night, good night, good night.
यस्तो छ बाहिर चाहिँ, अँध्यारो बत्ती छैन नि त। आकाश पिलिक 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 गर्दैछ। बाहिर चाहिँ कुकुर भुकिरहेछ, साउन्ड आइरहेछ कुकुरको। तर यो क्यामेरामा मैले नि यो घरहरू देख्छु नि, रियल आँखाले यो घरहरू केही देखिँदैन यार, कस्तो अचम्म रहेछ क्या। ल ढोका बन्द गरिदियो। अब चाहिँ हाम्रो चाहिँ टाइम भएको छ मसाज टाइम, मसाज टाइम भनिदिनु। नानी मसाज गर्ने हो, नानी मसाज गर्ने हो पुकुली। न्याउ न्याउ यस्तो बानी भइसकेको छ नि मेरो छोरीलाई, यस्तो बानी भइसकेको छ नि उसलाई खाना खाँदा पनि मोबाइल, मसाज गर्दा पनि मोबाइल, नेल कट गर्दा पनि मोबाइल, जे गर्दा पनि मोबाइल क्या। नत्र त एकछिन चुप लागेर बस्ने त होइन, के गर्नु र, गाह्रो छ नि। अब मोबाइल दिनै पर्यो। सो हामी चाहिँ मसाज गर्छौँ। मसाजको लागि चाहिँ मैले अबिबीको युज गरिरहेको छु।
मसाज ओइल। अनि सुरुमा त मैले हिमालयनको युज गरेको, पछि चाहिँ यो अबिबीको ट्राई गरिरहेको छु। फर्स्ट बोतलै हो यो अबिबीको। जस स्मेल पनि यसको एकदम मन पऱ्यो क्या मलाई, ट्राई गर्नु पनि मन थियो, अनि यसो ट्राई गरिरहेको छु। ठिकै छ, राम्रै हुँदैछ। मुखमा घाउ भएर बोल्नु पनि भएको छैन मजाले। अब आजको भिडियो चाहिँ यस्तै यस्तै हुन्छ गाइस। अब यसलाई म मसाज ससाज लगाइदिन्छु होइन, अनि त्यस पछाडि सुताउँछु। अब कति बेला सुत्छ त्यस्तै। बाई भनिदिनु लु सबैलाई, बाई, गुड नाइट, खै माया, अर्को भिडियोमा भेटौँ ल है भन्ने। मामुलाई पनि गरिदिउ न त। आहा कति के नि हामी त कहिले नाकु नुकु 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 पनि गर्छौँ है भन्नु न, नुकु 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 पनि गर्छौँ है हामी त भन्नु न। ल गाइस, अब चाहिँ हामी सुत्नलाई रेडी टु गो भएको छौँ, झुलसुल लगाएर यहाँ। तर आज बत्ती छैन, यस्तो गर्मी छ कि नि, यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी। के भयो? सरी नि त, कि पानी खाने अझै? अनि किन के भयो? के भनेको त भन न त, के नुनु? लु नुनु कट्टु लाउनु पर्दैन? आऊ ल आऊ, बुबु खानाले आऊ आऊ भन्दैछ। ल ल म भिडियो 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 सक्छु ल, एकछिन ल 2 मिनट। साथीहरू ल है ल, आजको काम चाहिँ लगभग लगभग सक्यो। अब चाहिँ मुखसुख धुने अनि यसो हल्का स्किन केयर गरे जस्तो गर्ने अनि सुत्ने काम हुन्छ। नानीलाई चाहिँ मैले सुताइसकेँ। ओ my God, गर्मी छ, बल्ल लाइन आयो, 1-2 घन्टा लाइन गएको, अहिले नै गर्मी भयो। नानी चाहिँ सुतिसकिन्। अब चाहिँ म मुखसुख धोएर यसो हल्का दलदल पारेर अनि सुत्ने हो। आजको भिडियो यस्तै भयो। सबैजनाले भिडियोलाई लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, भिडियो अन्तिमसम्म हेर्नुहोला, कमेन्ट गर्नुहोला। अरू त के भन्नु र, त्यस्तै त्यस्तै छ। Guys, I love you all, सबैजनालाई धेरै माया। मेरो चाहिँ यस्तो हो क्या, यो मलाई भ्लगिङ गर्नु चाहिँ साह्रै इच्छा लाग्ने, पहिलेदेखि सोसियल मिडियामा एक्टिभ हुन एकदम मन लाग्ने। अनि मेरो बिहेभन्दा अगाडि अलिअलि सुरु गरेको थिएँ, अनि बिहे पछाडि अब त्यस्तै त्यस्तै भयो, बच्चाको त्यत्तिकै भएको थियो। अनि फेरि कन्टिन्यू गर्छु भनेको के मिल्दैन के मिल्दैन, यस्तै यस्तै छ। अब नानी भएपछि कतै जान पनि ऊ हुँदो रहेछ क्या, बिहे अगाडि जस्तो नहुँदो रहेछ। त्यही पनि अब म्यानेज गरेर यताउता गर्छु भनेर सोचिरहेको छु। ल त्यस्तै यस्तै हो गाइस। सबैजनालाई नमस्ते, good night, bye bye, love you all. Next भिडियोमा भेटौँला है त।